सबैजनालाई। आज चाहिँ छैटौँ दिन, हामी कैलाश यात्राको छैटौँ दिन हो आज। हामी नेपालबाट हिँडेको छैटौँ दिन छ हो। अनि
यमद्वार जान ठिक्क रेडी भइरहेछौँ। अब त्यहाँ पितृको नाममा हामी बत्ती बालेर फर्किन्छौँ। मलाई राति सन्चो अलि भएन, आफ्नो जिउभन्दा ठुलो छैन, अब यति आउनु नै ठुलो कुरो भयो।
अनि त्यहाँ वरिपरि परिक्रमा गरेर
अनि वरिपरि परिक्रमा गरेर हामी फर्किन्छौँ।
भिनाजु रेडी, दिदी रेडी, दिदीको ज्याकेट लाउन
ल,
अब हामी यमद्वारतिर
बाँकी,
ज्याकेट लगाएको,
प्रस्थान गर्दैछौँ।
दाजुमा रेडी।
अब चाहिँ टाइम यमद्वारमा गएर पूजा गर्छौँ। त्यसपछि अनि चाहिँ कैलाश पर्वतको परिक्रमा त्यहाँबाट सुरु हुन्छ।
दुईटा टोपी लगाएको छु यही।
ल
त्यसपछि अनि चाहिँ त्यसपछि ओम नमः शिवाय भन्छ।
अब यसकै सेटको लाउँछु एउटा, यसकै डबल लाउँ त, डबल लाउँ त खै बिना डबल।
त्यही त, म चाहिँ यहाँ रेडी भएको छु, ज्याकेट लाएर भेस्ट लगाएको छु। यता
अनि यसकै टोपी खै लगाएको त?
राखेको छु यसको टोपी भित्र, अहिले त चिसो छ अनि अहिले यसको टोपी ल ल हजुर स्वेटर लगाइछ अब लुगा।
ए हो, ल अब भयो।
त्यो चाहिँ हाम्रो यमद्वारसम्मको यात्रामा हाम्रो लन्च भयो, यहाँ के अरे ब्रेकफास्ट भइसकेको छ, खाइसक्यौँ। अहिले चाहिँ तातो पानी खाँदैछु म, भाउजू र उसले, यता भिनाजु, यता दिदी, रोहन दादा उता कता होइसिन्छ, हाम्रो गाइड दाई हाम्रो खाना बनाइदिनु हुने।
हजुर नमस्कार नमस्कार।
मिठो नमस्कार नमस्कार, एकदम मिठो खाना बनाउनु भएको छ आज। खिर दामी, आज खिर दामी।
आज सबैजनालाई शुभयात्रा है। परिक्रमा।
ल म चाहिँ चिया खाँदैछु। ल आज चाहिँ हाम्रो आलु थियो, त्यसै गरेर चना, त्यसै गरेर खिर, टाइचिन चामलको हामीले खाइसक्यौँ। ब्रेड थियो, peanut butter, cornflakes, muesli, hot water, milk tea, milk, Horlicks, coffee जे खाए पनि छ है। हाम्रो चाहिँ यस्तो छ। भाइ पनि रेडी, भाइ पनि रेडी, यता पटेल दिदी रेडी, मान्सी भी रेडी। जय शम्भो, जय शम्भो। ल यता दिदी, भिनाजु, रोहन दादा, यता भाउजू। जय शम्भो, जय शम्भो, जय शम्भो। यता हाम्रो भाइ, भाइ ल हेलो हेलो। हाम्रो ड्राइभर दाई गुरुजी, हेलो, जय शम्भो, जय शम्भो दाई, जय शम्भो। हामी चाहिँ यमद्वार रेडी भइसक्यौँ जानलाई। आज परिक्रमामा जानु छ।
हेलो साथीहरू, हाम्रो यात्रा चाहिँ दार्जिलिङबाट अगाडि बढिसकेको छ। हाम्रो चाहिँ यो गाडी यमद्वारसम्म पुग्छ। हामी चाहिँ अहिले गाडीमा यमद्वारतिर लाग्दैछौँ। हजुरहरू पनि कैलाश यात्रा गर्दै हुनुहुन्छ भने यो कुरा हजुरहरूलाई पनि मैले सेयर गर्न चाहेँ। यदि हजुरहरूलाई दार्जिलिङसम्म लेक लागेको छैन भने यमद्वार चाहिँ सजिलै पुग्न सकिन्छ। यमद्वार परिक्रमा गरेर फर्किँदा पनि हुन्छ। हामी चाहिँ यमद्वार परिक्रमा गरेर त्यस पछाडि चाहिँ हाम्रो कैलाश परिक्रमा स्टार्ट हुन्छ है। कैलाश परिक्रमा गर्दा चाहिँ दार्जिलिङ यमद्वारसम्म चाहिँ गाडी नै पुग्छ, त्यहाँसम्म चाहिँ हजुरहरूले हिँड्नु पर्दैन। हामी पनि अहिले गाडीमै जाँदैछौँ। अनि सक्नेहरू चाहिँ त्यहाँबाट उता परिक्रमा गर्नुहुन्छ कैलाशको, त्यो चाहिँ हिँड्नुपर्छ। अहिले चाहिँ गाडीमै जाँदैछौँ यमद्वारसम्म। अनि हामी चाहिँ त्यहाँबाट उता हिँडेर पनि परिक्रमा गर्नेछौँ, त्यो हजुरहरूलाई भ्लगमा देखाइ नै हाल्छु। आज पहिलो दिनको चाहिँ हाम्रो 11 किलोमिटरको यात्रा हुनेछ। 11 किलोमिटर परिक्रमा गरेर हामी चाहिँ बास बस्ने ठाउँ देराफुकमा गएर बस्छौँ। त्यही नै हो साथीहरू, हजुरहरूलाई भ्लग मार्फत देखाइ नै हाल्छु।
हामी चाहिँ यमद्वार आइसकेका छौँ। कार्यक्रम चलिरहेछ।
अहिले चाहिँ हामी यमद्वारतर्फ जाँदैछौँ। यमद्वारमा चाहिँ पितृको नाममा पनि बत्ती बाल्ने गर्नुहुँदो रहेछ। त्यही भएर चाहिँ मैले मेरो बुढी सासू, बुढो ससुरा अनि जेठाजुको नाममा चाहिँ दियो बत्ती बाल्दै यसरी। अनि मेरो दादाले पनि बाल्दैछु, दिदीले भिनाजुले पनि बाल्छ्यो।
मेरो बुढो ससुरा महेश्वर दाहाल, त्यसै गरेर टिकामाया दाहाल मेरो बुढी सासू अनि मोहराज दाहाल चाहिँ मेरो जेठाजुको नाममा यसरी दियो बाल्दै। यमद्वारमा चाहिँ दियो बालिदिँदा अनि पितृहरू चाहिँ सिधै स्वर्ग जानुहुन्छ भन्ने मान्यता रहेछ। यहाँ चाहिँ दिदीले सबैजनालाई हग गर्दै होइसिन्छ क्या, परिक्रमा जानलाई शुभयात्रा भन्दै होइसिन्छ। दिदी र भिनाजु चाहिँ फर्किसिन्छ, यहाँबाट दार्जिलिङ गएर बसिन्छ। बल्ल हाम्रो रियल परिक्रमा स्टार्ट भएको छ। हामी चाहिँ परिक्रमा सुरु गरिसकेका छौँ यमद्वारबाट हिँडेर।
आउनु।
हेलो गाइज, हामी चाहिँ हिँड्दैछौँ। अहिले त भर्खर पाइला सारेको मात्रै हो, धेरै छ हामीले हिँड्ने। उता यसले आउँदै होइसिन्छ।
Hello,
Hello guys,
welcome to Bina's vlog. Bina दिदीको इट्टामा स्वागत छ।
यहाँबाट चाहिँ साउथ साइड कैलाशको देखिँदो रहेछ। हामी यति हिँड्यौँ, अगाडि टी सप छ, त्यहाँ गएर बस्छौँ। यहाँ हाम्रो भाइ हुनुहुन्छ, चिया खान्छौँ।
चिया खान्छौँ।
त्यही हो, हावा चिसो छ तर पसिना आएको छ हिँड्दा। यस्तो चाहिँ गाइज, जय शम्भो। हजुरहरू पनि हेर्नुहोला कैलाश साउथ साइड। ल अगाडिबाट कता नर्थ देखिन्छ भाइ। म चाहिँ हिँड्दैछु है, स्यासे फ्याँदा एलेनले मलाई टप्नु भयो। हामी चाहिँ कति किलोमिटर जति हिँड्यौँ भाइ?
4 किलोमिटर हिँड्यो होला।
भाइ 4 किलोमिटर हिँड्यौँ। ल झन्डै 4 किलोमिटर चाहिँ हिँडिसकेका छौँ। दाजु यता एकदम
होइन त, हेर्दै हेर्दै फ्रेस होइन
भाइ, यता भाइलाई त केही मतलबै छैन। हेलो हेलो पटेलजी, एनर्जी
ए मेरो मतलब छैन।
मान्छे, हेलो सब ठिक है न? ओम नमः शिवाय, जय शम्भो, जय शम्भो, जय शम्भो। यहाँ हिँड्दाखेरि चाहिँ गणेशजीको सुट जस्तो देखिँदो रहेछ, गणेश भगवान् जस्तो देखिँदो रहेछ। यसरी पनि परिक्रमा गर्नुभएको छ कति दुःख गरेर। उहाँहरू त सिधै स्वर्ग जानुहुन्छ होला दाजुहरू। ल हामी चाहिँ एकछिन बसेका छौँ। उता हिँडेर थुप्रै आउँदै हुनुहुन्छ। उकालो ठाउँ ठाउँमा चाहिँ उकालो छ, उकालो बेला चाहिँ फोटो खिच्न सकिँदैन साथीहरू। यस्तो छ है। जय शम्भो, जय शम्भो, जय शम्भो। खिच्ने मैले भिडियोमा भयो। यहाँ चाहिँ मुसा गणेशजीको वाहन, यता हाम्रो कैलाश।
यसो गर्न जुम गरेर बनाउनु पऱ्यो भने तपाईँले यो भिडियो क्लिप गर्दाखेरि सिधै यहाँबाट सिधै गरेर सार्नुपर्छ क्या।
गरेँ।
यहाँ खिचेर क्या फोटोबाटै मिल्छ क्या ट्याक्कै।
शिव भगवान्को काखमा छौँ अहिले, ठ्याक्कै तल बसेका छौँ। हाम्रो भाइ यसमा के छ? हाम्रो ब्याग निकाल्दै हुनुहुन्छ। दाजु हेलो, जय शम्भो।
हेलो, जय शम्भो, जय शम्भो।
दाजु जय शम्भो। भाउजू जय शम्भो। हर हर महादेव शम्भो।
Welcome to Bina दिदीको भ्लग। हामी चाहिँ यहाँ सेकेन्ड टी सपमा पुग्यौँ, खाजा खाँदैछौँ हामी। लन्च टाइम ठ्याक्कै कैलाश पर्वतको काखमुनि काखमा बसेर लन्च गर्दै हाम्रो रन्जित दाई पनि भर्खर आइपुग्नु भएको छ।
बस्नु भाइ बस्नु।
अब हामी डेरा पुग्नलाई ठ्याक्क 5 किलोमिटर बाँकी छ, लगभग लगभग 7 किलोमिटर कम्प्लिट भइसकेको छ है।
यहाँ रेस्ट गरेर बसेछौँ।
दिदी थाकेको छैन,
थाकेको छैन।
चाहिँ इनर्जी बचिरहेको छ। हाम्रो एलेन दिदी
हेलो।
थाकेको छैन,
थाकेको छैन।
छैन छैन।
छैन छैन।
रोमन अधिकारी दाई, रोमन अधिकारी दाई
रोमन अधिकारी दाई थाकेको छैन,
थाकेको छैन।
कोही पनि थाकेको छैन।
कैलाशको काखमा यसरी बस्न पाउँदा छुट्टै आनन्दको अनुभूति भएको छ साथीहरू। माथि हेर्नु न कैलाश पर्वत, हामी तल बसेका छौँ। अहिले चाहिँ हामी एकदमै शिवको समीपमा छौँ जस्तो अनुभूति भइरहेको छ। यो भजन चाहिँ मेरो दादाले लेख्नु भएको, हामीले चाहिँ यसो एउटा भिडियो बनाएको मात्रै हो। यसको चाहिँ भिजुअल सहितको भजन आउँदैछ चाँडै नै, अर्को हप्ता सायद आउँछ होला।
साथीहरू, मेरो दाजु चाहिँ सबैभन्दा अगाडि हुनुहुन्छ अनि पछाडि भाउजूहरू आउँदै होइसिन्छ। यहाँ पर म बिचमा छु। ल, यता हिमालहरू देखिन्छ। यसो छ, अब हामी 1 किलोमिटर फर्स्ट दिनको परिक्रमा अब 1 किलोमिटर बाँकी छ, जाँदैछौँ। शम्भो, हर हर महादेव। ल हुनुहुन्छ उहाँ उभिएर। हामी चाहिँ यहाँ दाजु बहिनी बसेको छौँ, भाउजूहरू आउँदै होइसिन्छ। अहिले औषधि सुँग्दै बसेका छौँ है। अब कति 12 किलोमिटरको त सक्न आँट्यौँ। नर्थ साइड यहाँबाट यसरी कैलाश देखिन्छ। हामी परिक्रमामा छौँ साथीहरू। हजुरहरूलाई कैलाश परिक्रमामा सँगसँगै लिएर जाँदैछौँ। अगाडि एलेन होइसिन्छ, उता भाउजू, अगाडि अगाडि मेरो दाजु साह्रै डर होइसिन्छ। छु। शम्भो, हर हर महादेव कैलाशपति, हजुरको दर्शनको लागि हामी आइरहेछौँ। ल, यहाँबाट चाहिँ यसरी जाने रहेछ पुल कटेर। ल, हामी कता जानु भाइ अब? कुन होटल त? होटल त होटल नि, त्यो होटल हो स्योर के माथिको?
कैलाशको शिरबाट बग्नु भएको गङ्गा यसरी बग्नु भएको छ। हामी चाहिँ आजको वासस्थानमा आइपुगिसक्न लागिसकेका छौँ। आज चाहिँ हाम्रो यात्रा 11 किलोमिटरको थियो। देराफुकसम्म चाहिँ हामी आइपुग्यौँ।
अगाडि होइसिन्छ, सबसे आगे दाजु। ल, दाजु चाहिँ अगाडि अगाडि हेर्दै होइसिन्छ। ओम नमः शिवाय।
ओम नमः
शिवाय, ओम नमः शिवाय, हर हर महादेव शम्भो।
Good job.
चाहिँ होटल यहाँ तल छ भनेर भाइ चाहिँ जाँदैछ, कतातिर हो भनेर। हामी चाहिँ यहाँ बसेर पर्खिरहेको छौँ कता हो होटल भनेर है। हर हर महादेव कैलाशपति भोले बाबा यहाँ हुनुहुन्छ। ल, हामी चाहिँ उत्तर साइडबाट पनि दर्शन गऱ्यौँ।
पहिलो दिनको कैलाश परिक्रमा हाम्रो सकिनै लागिसकेको छ। हामी आज चाहिँ यहीँ देराफुकमा बस्छौँ। भोलि चाहिँ हाम्रो यात्रा अर्को 22 किलोमिटरको हुनेछ। भोलिको यात्रा चाहिँ कठिन छ भन्ने सुनेका छौँ। हेरौँ के हुन्छ। भगवान् भोलेले हामीलाई सजिलै परिक्रमा गराउनुहुन्छ भन्ने आश छ।
जय जय शम्भो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मेरो छाया हेर्नु होला साथीहरू,
हिँड्दा हजुरहरूले धेरै तेर्सो बाटो देख्नुभयो होला, तर तेर्सो बाटोमा पनि हिँड्न एकदमै गाह्रो छ साथीहरू।
आज हाम्रो बस्ने होटलमा दाजु पुगिसक्नु भयो। हामी यो सिँढी चढेर माथि जाँदैछौँ है। कैलाशको कति किलोमिटर हिँडेर? 12 किलोमिटर हिँडेर कुन रे यो ठाउँ? डेरापुकमा आयौँ। भाउजूको बेड उता, एलेनको यता छ, दाजुको यता छ, मेरो यो। यस्तो भएर बसेका छौँ है। ल्याएर आउने बित्तिकै हामीलाई पानी खुवाइसक्यो, तातो पानी, चिया बसाइसकेको छ। यहीँबाट हाम्रो कैलाश देखिन्छ माथि। यस्तो छ है। आज 12 किलोमिटर छ हिँड्यो है, के 11? 11 किलोमिटर। भोलि चाहिँ यसको डबल।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। हस्त नमस्ते अनि बाई, जय शम्भो।